नमस्कार, म प्रकाश सिग्देल। अहिले म अमेरिकाको पेन्सिल्भेनिया राज्यको हेरिसबर्ग भन्ने ठाउँमा रहेको छु। यहाँ नेपालीहरूले सञ्चालन गरेको एउटा विशाल खसी फार्म रहेको छ। अहिले विजया दशमीको समय पनि रहेको छ। अहिले हामी यो नवदुर्गाको समयभित्र रहेका छौँ। यो समयमा नेपालीहरूले अत्याधिक खसीको मासु खाने गरेका छन्। अहिले यहाँ दैनिक 200 वटासम्म खसी बिक्री हुने गरेको सञ्चालकहरूले बताएका छन्। औसतमा 100 एलबीका दरले दैनिक 200 वटासम्म खसी यहाँ बिक्री हुने गरेको छ। टेक्सासदेखि खसी ल्याएर बिक्री गर्ने गरेका छन्। झन्डै 50 देखि 100 माइल टाढासम्मबाट नेपालीहरू यहाँ खसी किन्नका लागि आउने गरेका छन्। यहाँसँगै खसी सँगै कालिज, लोकल कुखुरा र अन्य तरकारी फार्महरू पनि रहेका छन्। यहाँ विशेष गरी लोकल तरकारी खानका लागि पनि मानिसहरूले यहाँ आएर किनेर लाने गरेका छन्। साँच्चै नै नेपालीहरूले यहाँ एउटा गौरव लाग्ने गरी निकै ठुलो व्यवसाय गरिरहेका छन् र अहिले अमेरिकाका धेरै राज्यहरूमा यो व्यवसाय यहाँ गर्ने नेपालीहरूको व्यवसायको बारेमा धेरै जानकारी पुगिसकेको र धेरै टाढा टाढाबाट मानिसहरू खसी किन्नका लागि आउने गरेको सञ्चालकहरूले बताइरहेका छन्।
नमस्ते, म अहिले चाहिँ बाल्टिमोरदेखि आएँ। चाहिँ नेपालीहरूले सञ्चालन गरेको फर्ममा चाहिँ लोकल खसी पाउँछ भनेर आएको। साँच्चै नै भने जस्तै नै रहेछ। यहाँ चाहिँ ठुलो फर्म सञ्चालन गर्नुभएको रहेछ। हामीले लियौँ। जस राम्रो छ यहाँको इन्भाइरोमेन्ट। अब हामीले नेपालकै जस्तै फिल हुन्छ। नेपालकै पाराले चाहिँ काटेर मजाले चाहिँ बनाएर दिनुहुँदो रहेछ। खुसी लाग्यो।
हजुर नमस्कार, हजुरको परिचय दिनु न।
नमस्कार हजुर, मेरो नाम ओम कोइराला, यहाँ फार्मको ओनर।
हजुर,
हामी चाहिँ 2020देखि यो फार्म सञ्चालन गरिरहेछौँ। अहिलेसम्म राम्रै भइरहेछ।
यत्रो ठुलो फार्म यहाँ सञ्चालन गर्नुभएको छ, के छ समग्र रूपमा व्यावसायिक स्थिति कस्तो छ बताइदिनु न।
पहिला पहिला धेरै नै गाह्रो थियो हामीलाई चाहिँ, जस्तो खसी कहाँ पाउने, यस्तो लोकल चिकनहरू कहाँ पाउने। अब हामीलाई त बढी एसियन मान्छेहरूलाई लोकल चिकन मनपर्छ, त्यो कहाँ पाउने, त्यस्तो कुराहरू एकदमै गाह्रो थियो। तर अहिले बिस्तारै बिस्तारै चाहिँ सेटअप गर्दै गर्दै प्रत्येक त्यो फार्मरहरूलाई चाहिँ हामीले कुखुरा यति पाल्दे, खसी यति पाल्दे भनेर चाहिँ अगाडि नै भनेको हुन्छ। अनि वर्षभरिमा चाहिँ त्यो सबै खसी कुखुरा महिनै पछि ल्याउँदै गरेर अहिले चाहिँ राम्रो त्यसरी सेटअप गरेका छौँ र अहिले प्रब्लम त्यस्तो छैन।
अहिले यो दसैँको सिजन पनि छ, हामी नवदुर्गाको समयमा छौँ। यो बेला नेपालीहरूलाई अत्याधिक धेरै खसीको मासु खानुपर्ने हुन्छ। के छ व्यावसायिक रूपमा कस्तो छ अहिलेको
एकदम अब कस्तो छ भने हामी यहाँबाट जर्जियासम्म साउथमा, अनि उता वेस्टमा केन्टकीसम्म, अनि नर्थमा न्यु ह्याम्पसायरसम्म जान्छौँ। अब बोस्टन, न्युयोर्क अनि नर्थ क्यारोलाइना अनि भर्जिनिया चाहिँ हाम्रो प्रमुख हबहरू हुन्। यहाँबाट धेरै नै यतातिर सप्लाई हुन्छ हाम्रो। अनि प्लस हामी स्टोरमा पनि सप्लाई गर्छौँ, जस्तो USDA inspected meet पनि सप्लाई गर्छौँ। त्यसो गर्दाखेरि चाहिँ हाम्रो नेपाली कल्चरल मासु चाहिँ अब बेसार लगाएको भनौँ, छाला भएको चाहिँ विथ आनाभुँडीसँगै चाहिँ हामीले प्रत्येक स्टोरमा सप्लाई गर्ने पनि गरेका छौँ। त्यसले गर्दाखेरि एउटा नेपालमै खाएको जस्तो चाहिँ खसी खान पाइयो भन्ने धेरैतिरबाट पहिलो पहिलोचोटि खानेहरूले धेरैतिरबाट त्यसरी राम्रो कमेन्टहरू आइरहेछ अहिले।
दैनिक अहिले कस्तो छ कारोबार?
हामी दिनमा अहिले विकेन्डमा लगभग 200-250 खसी काट्नुपर्छ। विकडेजमा चाहिँ 150 जति काट्छौँ प्रत्येक दिन। त्यो चाहिँ लोकल कस्टमर भयो यहाँको, यहीँ आएर वक इन कस्टमर। अनि अर्को बाहिरबाट अर्डर गर्नेको चाहिँ आज बिहान पनि एउटा गाडी पठायो न्युयोर्क सिटी, हिजो भर्जिनिया पुगेर आएको, अस्तिको दिन न्यु ह्याम्पसायर गएर आएको थियो होइन। एभ्री डे चाहिँ हाम्रो एउटा एउटा सिटीमा चाहिँ एभ्री डे जान्छ। त्यसमा जाँदाखेरि प्रत्येकपल्ट 100-150 खसी हामीले पठाएको हुन्छौँ।
के छ यहाँ यो खसी फार्मको अलावा अरू के के गर्नु भएको छ? जग्गा कति क्षेत्रफल छ, आफ्नै लगानीमा गर्नुभयो के हो, अलिकति समग्र बताइदिनु मिल्छ भने मलाई।
हजुर, यो 115 एकड हो जम्मा। यसलाई हामीले टोटली किनेर पेड अफ गरेर ल्याएको छौँ अहिले चाहिँ। यसमा मेजर चाहिँ यो हाम्रो मासुकै भयो, तर साथसाथै उतापट्टि ग्रिन हाउस बनाएर सागसब्जीहरू पनि गर्छौँ। तर धेरै कुरा गर्दैनौँ, भोल्युममा गर्छौँ हामी। जस्तो फर्सीको मुन्टा गर्छौँ, एउटा फर्सीको मुन्टा चाहिँ हप्तामा 10,000 पाउन्डको हिसाबले प्रड्युस गर्छौँ हामी। अनि त्यो चाहिँ प्रायः जसो स्टोर प्लस होलसेलरहरूले लानुहुन्छ। अनि अर्को डल्ले खोर्सानी गर्छौँ, तर डल्ले खोर्सानी अहिले कम गरेको छौँ, किनभने धेरैतिर पनि डल्ले खोर्सानी अरूले पनि गर्नुभएको छ। प्लस अब पिरो भनेको धेरै खानेकुरा पनि भएन, अनि त्यसले गर्दाखेरि डल्ले खोर्सानीको मात्रा चाहिँ हामीले घटाएको छौँ। त्यसमा तोरीको साग जुन चाहिँ अरूतिर उपलब्ध कम हुन्छ, अनि फर्सीको मुन्टाहरू चाहिँ हामी अलिकति लार्ज भोल्युममै गर्छौँ।
त्यसका साथसाथै हामीले चाहिँ यो यहीँ फार्ममा प्रड्युस भएकै खसीको र चिकनको पनि चाहिँ अचार बनाउँछ हामी हाम्रै कम्पनीबाट अचार बनाएर त्यो मार्केटमा लगिहालेको चाहिँ छैन, तर स्याम्पलहरू चाहिँ धेरैतिर पठाइसकेका छौँ। अहिले यो दसैँ आएको टाइमिङ भएर यो नभ्याइराखेको भएर आफ्टर दसैँ चाहिँ अब त्यसलाई पनि चाहिँ बजारमा उपलब्ध गराउने छौँ।
सुरुवाती दिनमा त बडो चुनौती थियो होला, अब त्यो सबै चुनौती सामना गर्दै अहिले यो स्थितिमा आउनु भएको छ। अलिकति सुरुको छेड सम्झिन सकिन्छ?
अनि एकदमै एकदमै गाह्रो। अब यो इन्टेन्सनली यस्तो गर्छु भनेर लिएको पनि थिएन। एउटा चाहिँ हामी डिफ्रेन्ट कम्पनी चलाइरहेको थियौँ, त्यसमा चाहिँ अलिकति एक्स्ट्रा भएपछि के गर्ने त भन्दाखेरि ब्याङ्कमा राखिराख्यो भने त सकिहाल्छ, एउटा प्रपर्टीमा हालिराख्यो भने त्यो घटेर जाँदैन, बरु बढेर जाने हो, लिइराख्नु त भन्ने उद्देश्यले चाहिँ लिएको थियो। तर बिस्तारै बिस्तारै फेरि होइन गरौँ न त, यहाँ सेन्टर लोकेसन छ, धेरै नेपालीहरूको चाहिँ प्राइम लोकेसन पर्छ। अब हेरिसबर्गको त भइहाल्यो, अनि बाल्टिमोरको 1.5 our driving हो, न्युयोर्क सिटी पनि 3 our driving हो, अनि यतापट्टि पिट्सबर्ग ओहायोको पनि नजिकै पर्छ। त्यसले गर्दाखेरि चाहिँ होइन सुरु गरौँ भनेर चाहिँ सुरु गरियो। सुरु गर्दाखेरि अब त्यो सुरुका दिनमा त खसी कहाँ पाउने त्यो थाहा छैन, अनि काम कसले जाने आफूले जानेको छैन केही पनि फेरि होइन, खसी उहाँ खसीको मासु कसरी बनाइन्छ भन्ने नि थाहा नपाएको मान्छे। अनि त्यही साथीभाइहरू एकजना कोही कोहीलाई चाहिँ यसो भनेर ल यो सुरु गरौँ न, यसो कसरी खसी ओपन गर्नुपर्छ, कसरी चाहिँ के गर्नुपर्छ भन्ने सिक्दै सिक्दै गर्दै गर्दै कतिवटा चाहिँ उहाँ सुरु सुरुमा हामीले कतिसम्म बिगारेको छौँ भने अब उहाँ हामीले नेपालमा सिकेको भनेको बाख्रालाई टाट्नामा घाँस खुवाउने हो, यहाँ पनि त्यही होला भनेर टाट्ना बनायौँ। थुप्रो खर्च गरेर टाट्ना बनाएको भरे यहाँको घाँस चाहिँ टाट्नामा अडिँदै अडिँदो रहेन रहेछ। उहाँको डाले घाँस लामो हुन्थ्यो र सजिलो थियो होइन, यहाँको चाहिँ अब छोटो छोटो घाँस छ, त्यो त 30% चाहिँ उसले खाने, 70% चाहिँ भुइँमा जाने भयो होइन।
खेर जाने, खेर जाने।
अनि त्यस्तो दिनहरू पनि आए। अनि अहिले चाहिँ आफै कस्टम डिजाइन गरेर फिडर कस्तो हुनुपर्छ घाँसको, दानाको कस्तो हुनुपर्ने छ भनेर चाहिँ अनि त्यसलाई रिसर्च गरेर आफै डिजाइन गरेर बनाउन लगाएर अनि चाहिँ अहिले चाहिँ बनाएको छ। अहिले त्यस्तो प्रब्लम केही पनि छैन। एउटा बल्क यत्रो 1000 पाउन्डको घाँस हुन्छ, त्यो घाँस सिधै उसमा टाट्नामा हालिदिन मिल्छ, अनि 2000 पाउन्ड दाना एकैचोटि हाल्न मिल्छ। त्यो सकिएपछि अनि फेरि त्यसलाई रिफिल गरिदिने हो। अनि अब खसी पहिला पहिला बाहिर छोड्ने गरेको थियो, यहाँको खसीलाई चाहिँ बाहिर छोड्नु नहुने रहेछ। बाहिर छोड्यो भने खसीको नेचर चाहिँ के हुन्छ अरे भने प्राय खान नजान्ने, खाइरहने खाइरहने खाइरहने, अनि त्यस पछाडि दाना दियो, अनि दिनभरि घाँस खाएको छ, दाना दियो, अनि दाना पनि उति खाने, अनि त्यो पचाउन सकेन कि, अनि डाइरिया भएछ। पढ्दै सिक्दै पढ्दै सिक्दै गरेरै आएर चाहिँ अहिले चाहिँ अलिक राम्रै सेटअप भइसकेको छ।
जस्तो दैनिक कति कारोबार हुन्छ कि भन्न मिल्छ आर्थिक रूपमा?
अब जेनरली त हेर्न नै पर्छ। लास्ट इयरको हेर्ने हो भने हामीले दसैँमा मात्रै एराउन्ड 5-6 हजार खसी बेचेछौँ। वर्षभरिमा 15,000सम्म खसी जान्छ। योपालि अलिक बढेको छ, किनभने त्यो इन्सपेक्टेड मिट युएसडिएको मिटले गर्दाखेरि चाहिँ मार्केटमा अलिक धेरै गएको छ। यसपालि 25,000को हाराहारीमा टार्गेटमा हुन्छ होला। एउटा खसीको जेनरली $400 पर्दा आएको हुन्छ कस्टमरलाई, सानो ठुलो एभरेज गर्दाखेरि कोही कोही त 700को पनि हुन्छ।
हुन्छ।
अब यहीँ कस्टमर आउने, यहीँ आउने हेर्नेले चाहिँ ठुलै खसी लानुहुन्छ सबैले, तर बाहिर लानेलाई चाहिँ हामी ठुलो पठाउन, किनकि बोसो हुन्छ, बोसो भएपछि कम्प्लेन आउँछ होइन।
हो। अन्तिममा केही छ नेपालीहरूका लागि सुझाव? तपाईँहरू नेपालबाट आएर यहाँ यत्रो ठुलो व्यवसाय गर्नुभएको छ, अब अलिकति केही सुझाव छ?
सबैलाई सर्वप्रथम त अब अहिलेको दसैँको उपलक्ष्यमा हार्दिक शुभकामना सबैजनाहरूलाई, हाम्रो ग्राहकलाई, सम्पूर्ण हेर्नुहुने दर्शकहरूलाई, सबैको उत्तरोत्तर प्रगति होस्। साथसाथै कसैले नयाँ फार्महरू खोल्न खोजिराख्नु भएको छ, कहीँ लोकेसन राम्रो छ, चाहिँ कस्टमरको प्रभाव हुने सम्भावना छ भने चाहिँ हामीसँग आउनुभयो भने हामीले हेल्प चाहिँ गरेका छौँ। जस्तै विन्चेस्टर भर्जिनियामा एउटा सेटअप गरिदिएको छौँ हामीले, उहाँहरूले आफै खोल्नु भएको, तर हामीले चाहिँ आइडियाहरू दिएर यो यो गर्नुहोस् भनेर गरेका छौँ।
ए हजुर। हो हो हो।
एउटा इरीको छेउछाउतिर छ है, त्यसो गरेर आएर सोध्ने साथीहरूलाई चाहिँ भनिदिएको छौँ। अनि अब कोही नेपालमा पनि अलिक ठुलो हिसाबमा कोही गर्न चाहनुहुन्छ भने चाहिँ त्यसको सेटअप आइडिया चाहिँ मजाले अब खसी कसरी पाल्दाखेरि चाहिँ नमरिकन छिटो बढ्छ, अनि प्लस अब मार्केटमा एकदमै राम्रोसँग सप्लाई कसरी गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ सिकाउन सकिन्छ।